देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज कार्तिक 16 गते मङ्गलबार सम्म आइपुग्दा आज धन्वन्तरी जयन्ती पनि हो र धनेश दिन पनि हो। अर्थात् यसरी अध्ययन गरियो भने यो दीपावली जो लक्ष्मी पूजाको प्रसङ्ग छ, त्यसमा हामीले जुन प्रकारले अहिलेसम्म आइरहेका छौँ, त्यसबाट हामीले के बुझ्छौँ भने हाम्रो जीवनमा धनको कति महत्त्व छ, हाम्रो जीवनमा स्वास्थ्यको कति महत्त्व छ, हाम्रो जीवनमा प्रकृतिको कति महत्त्व छ, हाम्रो जीवनमा प्राणको कति महत्त्व छ, हाम्रो जीवनमा यो भौतिक जगतको कति महत्त्व छ, अनि हाम्रो जीवनमा यो चेतन सत्ताको विषयमा कति महत्त्व छ। यस्तै यस्तै महत्त्वहरूलाई बोकेर हाम्रो वैदिक सनातन धर्म संस्कृति हामीले जुन प्रकारले देखिरहेका छौँ र हामीले जुन प्रकारले वैदिक साहित्यको आडमा बसेर त्यसलाई संरक्षण गर्नका निमित्त हामीले वैदिक विज्ञानका चस्माहरू पाउने गरेका छौँ। यथार्थमा शास्त्र महान छन्। यथार्थमा बजारमा पैसाले किन्न पाइने जे जति पनि वेदादि शास्त्रहरू छन्, ती सबै हाम्रा ऋषि पुर्खाहरूको अनुभव विचार हो भनेर त्यो विचार सङ्ग्रह हो। तपाईँलाई जुन विचार तपाईँको प्रकृतिसँग मिल्छ, जति प्रकृतिसँग मिल्ने विचार तपाईँ स्वीकार्नुहुन्छ, त्यही नै तपाईँको लागि लाभकारी छ। गधाले बोकेका ती हाम्रा जे जति शास्त्रहरू हामीले देखेका छौँ, तर त्यस गधालाई बोझ बोझ नै हो, ज्ञान हुन सम्भव छैन। त्यस्तै तपाईँ हामी पनि हाम्रा पुर्खाहरूका हाम्रो प्रकृतिसँग उनीहरूका विचार कहाँ कहाँ कुन कुनमा मिलिरहेको छ, तिनै विचारहरूलाई तपाईँहरूले स्वीकार गर्नुहोस्। मेरो चस्मा सानो भए पनि मैले नदेखेका अक्षर र वस्तुहरू देखिरहेको छु। के तपाईँ मान्नुहुन्छ? तर तपाईँले सिसा जो झ्यालमा राख्ने सिसालाई आँखाका अगाडि लगाएर पनि तपाईँले ती अक्षर र ती वस्तुहरू देख्न सक्नुहुन्न। तपाईँ के बुझ्नुभयो? तात्पर्य यसरी बुझ्ने गर्नुहोस् कि कुनै पनि विषय वस्तुहरू छन्, त्यो हामीसित सम्बन्ध राख्छ र हामीले सबै शास्त्रहरूलाई केलाएर हेर्दा के अनुभव गर्यौँ भने प्रकृतिले आफ्नो सन्तुलन राख्नका लागि प्रकृतिले मानिसहरूका बुद्धिहरूलाई विविधता बनाएको हुँदो रहेछ र बुद्धि नभएको त जैविक जगतमा केही पनि देखिएन, चाहे त्यो मच्छर होस्, चाहे माखा हुन्, चाहे कुकुर होस्, चाहे गधा होस्। हामीले कुकुरलाई यस अर्थमा सम्मान दिन्छौँ कि ऊ कति स्वामी भक्त छ र हामीले गधालाई यस कारणले उसलाई उपेक्षित भावमा बोल्छौँ, किनकि उसले आफ्नो विवेक र बुद्धिलाई कहिले पनि सदुपयोग गर्न जान्दैन। तपाईँ आज धन्वन्तरी जयन्तीको दिन हुनाले हामीले स्वास्थ्य विज्ञानका लागि सदैव जोड दिनुपर्छ र स्वास्थ्यका लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको हाम्रो सावधानी र ख्याल नै हो भन्ने मलाई त्यही नै अनुभव भइरहेको छ।
र मैले यी आवाज साथ तपाईलाई पनि के शिक्षा दिन्छु भने तपाईले आफ्नो जीवनलाई स्वस्थ राख्नका निमित्त आफूलाई नै ख्याल राख्ने गर्नुहोस्। किनकि मैले मेरो एउटा मागन्ते जीवन बाटोमा उभिएर जुन प्रकारले खाद्यान्नहरूको र मेरो शरीरको सम्बन्धलाई मैले व्यवस्थित बनाउन नसक्नाले म अत्यन्त रुग्ण अवस्थामा थिएँ। आज म 2078 मा आएर मलाई के पत्ता लाग्यो भने कि यो शरीर दिने त्यो प्रकृति दैवी शक्ति हो र मैले उसैको आश्रय लिनुपर्छ। मैले त औषधिको टेकाहरूमा अडिएर जीवन बाँच्नु हुँदैन र मैले परिश्रमी जीवन बिताउनुपर्छ। मैले समाजका लागि हित हुने बाटोहरूमा उभिनुपर्छ। मैले राष्ट्रको हितका लागि उभिनुपर्छ। मैले पृथ्वी माता र यो विश्व मानव समुदायको लागि हित हुने विचारमा नै मैले आफ्ना विचारहरू लिएर जानुपर्छ। सायद त्यसैले होला मैले सबै औषधिहरू छोडेर अब पनि बल्ल मेरो स्वास्थ्य आफ्नो ठाउँमा आइरहेको छ र ती मातालाई मैले सधैँ सधैँ अपार आशीर्वाद र कृपा दिने ती वरद हातहरू शिर राख्ने मातालाई कोटी कोटी प्रणाम गरिरहन्छु। र तपाईँ पनि, तपाईँ विश्व मानव जाति पनि हाम्रो जीवनलाई जो मानव जातिलाई सिर्जना शक्ति लिएका प्रकृति शक्ति भएका लालन पालन गर्न सक्ने र जीवनको आदि गुरु हामीलाई भाषादेखि लिएर व्यवहार सबै सिकाउने ती देवी माताहरूलाई हामीले कतै अन्याय त गरेनौँ। हाम्रो वैदिक सनातन धर्मले कतै अन्याय त गरेन। हामीले निकै नै अनुसन्धान गरिरहेका छौँ, किनकि हाम्रो धर्म संस्कृतिलाई लान्छना लागिरहेको हुनाले हामीले यस विषयमा निकै गहिरेरी विचार गरिरहेका छौँ। तर हामी त्यति बेला मात्र तपाईहरूलाई सत्यको बोध गराउनेछौँ जति बेला हामीसँग प्रकृति र दैवी सिद्धि र शक्तिहरू प्राप्त हुनेछ। त्योभन्दा पहिले हाम्रा बाणीहरू केवल शिक्षाका लागि हुन्, उपदेशका लागि हुन्, जनचेतनाका लागि हुन्। मैले यही नै भन्नुपर्ने हुन्छ। तर वैदिक साहित्यमा एउटा वैदिक विज्ञानको चस्मा छ र त्यो वैदिक विज्ञानको चस्मा आफू आफैमा सिद्ध नहुनाले हामीले ती माताहरूलाई का चरणमा नतमस्तक झुकेर ती मानव समाजका देवीहरू पनि हुन सक्छन्, ती पृथ्वी माता पनि हुन सक्छन्, ती प्रकृति माता पनि हुन सक्छन्। तर हामी ती शिक्षित र सभ्य देवीहरूलाई शिर झुकाएर नतमस्तक भएर सबैलाई शिक्षित बनाउनका निमित्त हामीले आवाज दिनुपर्छ। जबसम्म ती माता देवीहरू शिक्षित हुने छैनन् त्यति बेलासम्म मेरो आफ्नो जीवनको अनुभव हो र मैले मेरो समाजलाई देखेको अनुभव हो, मैले विश्व राष्ट्रहरूलाई देखेका अनुभवहरू हुन् कि जब जब मानव समाजमा ती देवी आमाहरू शिक्षित हुन्छन् त्यो मानव समाजबाट, हाम्रो मानव समाजबाट ती दुष्ट प्रकृति हुनेहरू, ती आतंक विचारहरू लिनेहरू र विश्वलाई नै अशान्त गर्ने जुन मानव प्रवृत्तिहरू छन् ती अन्त्य हुने गर्दछन्। किनकि उनीहरूले राम्रो आमाको शिक्षा नपाएको, उनीहरूले राम्रो मानवताको शिक्षा नपाएको, उनीहरूले राम्रो प्रकृति, जीवन र जगतको शिक्षा नपाएको हामीले अनुभव गरिरहेका छौँ। हामीले कसैलाई दोष दिनु छैन, तर हामीले हाम्रो वैदिक विज्ञानलाई हाम्रा पुर्खाहरूले हाम्रा साहित्यहरूमा आफ्ना विचार र अनुभव साथ राखेका छन्। कुन कुन साहित्य हाम्रा लागि उपयुक्त छन् त्यो प्रत्येक व्यक्तिले अलग अलग दृष्टिले देख्न सक्छ। त्यसैले मैले वैदिक सनातन धर्मलाई नै आफ्नो जीवनको बाटो सम्झेँ र मैले एक्लो मागन्ते भिखारी जीवन भए पनि मैले आफ्नो मृत्युलाई सुधार्नुपर्छ, र अब यो रोगी शरीर, यो ती दैवले बनाएको मन्दिरलाई पनि जस प्रकारले मैले अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्दै म यो समाजका लागि केही मिलोस् भनेर आइरहेको छु र मैले त्यही बाटोमा उभिएकै कारणले यी आवाजहरू बोल्न पनि पाइरहेको छु। र भोलि पनि म देवालय र तीर्थहरू यिनीहरू भनेको त हाम्रो धार्मिक शिक्षा दिने शैक्षिक स्थान रहेछन्। वास्तवमा यी जड हुन् र यी कल्पित हुन् र यी ललित कलाहरू हुन्, तर हाम्रो भाव र हाम्रो मनलाई उनीहरूले आफ्नो तर्फ आकर्षित गरिदिन्छन् अनि हामीलाई निर्भयको स्वरूप दिन्छन् र दुष्टलाई भय पनि दिने गर्दछन्। बडो गजबको अनुभव गरिरहेको छु। मैले देवालयमा जुन प्रकारले जस्ता जस्ता उदण्डहरूका आवाजहरू सुने, त्यसबाट मैले के अनुभव गरेँ भने कि देवालय मनोबल पनि बढाउँछ र दुष्टहरूलाई भय पनि बनाउँछ। त्यसमा पनि मैले देवालयहरू अग्नि साक्षी राखेर सङ्कल्प गरेका कारणले मैले त यो समाजलाई सुम्पेपछि एउटा यस्तो अनुभव गरिरहेको छु कि यस समाजका जो कोही पनि दुष्टहरू हुन्, जुन समाजलाई अन्याय गर्ने भाले र नाइके भएर हिँड्छन्, उनीहरूलाई उनीहरूको पुण्यलाई यो पुण्यको खेती गर्ने तीर्थमा सबै थुतिनेछ। त्यसैले त सूर्य अग्नि देवता बुढी आमैले मलाई शिक्षा र उपदेश दिँदै यिनले तिम्रो साथ दिनेछन्। अनि मैले श्री हनुमानजी, महावीर हनुमानजी र कुन्तीपुत्र अर्जुनलाई पनि दायाँ बायाँ घुमिरहेको देख्ने गर्छु। अनि त म आनन्द र गर्व साथ बोल्छु कि हामीले वैदिक सनातन धर्मलाई गोर्खा राज्य नेपालमा पुनर्स्थापन गरेरै छाड्नेछौँ। म अहिले देवालय र तीर्थमा बोलिरहेको छु र हामीले वैदिक विज्ञानको अनुसन्धान र प्रयोगबाट एक दिन यो गोर्खा राज्य नेपाल पुनः वैदिक सनातन धर्मको धार्मिक राष्ट्र पुनः स्थापित हुनेछ र यी आवाजहरू तपाईहरूका लागि इतिहासका विषय हुन् र तपाईहरू यी आवाजलाई अहिलेदेखि ध्यानमा राख्नुहोला, किनकि यी पृथ्वी माताले हामीलाई दैवी र प्रकृति सिद्धि र शक्ति दिइन् भने हामीले गोर्खा राज्यलाई हाम्रो वैदिक सनातन धर्मको समाजमा पुनः स्थापित गर्न सक्नेछौँ र यस समाजलाई बहुलवादको जस प्रकारले हावाहुरीहरूमा ती चैते पातहरू यता र उता उडे जस्तै हाम्रो नेपाली जनताहरू कहिले कता र कहिले कता दौडिरहेको पनि हामीले देखिरहेका छौँ। आज दीपावलीको दिन, त्यसैले पनि मैले यी आवाजहरू तपाईहरूलाई सुनाइरहेको छु र यो आजको वास्तविक यस माता तीर्थ धामको दृश्य हो र दीपावलीको प्रसङ्ग हुनाले यहाँ केही सुन्दर दृश्यहरू बनाउनका लागि मैले यो सबै परिकल्पनाहरू गरिरहेको छु र तपाईहरूलाई यहाँको फुलबारीहरू र यी सुन्दर दृश्यहरू केही न केही त मैले देखाउनु पर्छ भनेर देखाइ पनि रहेको छु। ल त आजलाई मैले यतिमै रोक्न चाहन्छु र हर मानव जातिले हाम्रो मानव जीवन शक्तिहरू र मानव सिर्जना शक्ति देवीहरूलाई आदर दिन सिकौँ, सम्मान दिन सिकौँ, माया दिन सिकौँ र विशुद्ध ईश्वरीय प्यार साथ हामी सबै मानव जाति अगाडि बढौँ। तर यो पनि सबैले बुझिदिनु होला कि हाम्रो मानव समाजमा मन्थरा जस्ता नारीहरू पनि छन्, हाम्रो मानव समाजमा कैकेयी जस्ता नारीहरू पनि छन्, सुपर्णखा जस्ता नारीहरू पनि छन् र यहाँ ताडका र लङ्केनी जस्ता पनि नारीहरू छन्। त्यसैले त हामीलाई हाम्रो बुद्धि साथ विवेकको आवश्यकता परिरहेको छ, विवेकको आवश्यकता परिरहेको छ भन्दै म आफ्नो वाणीलाई यहीँ रोक्छु। देवी प्रपन्नार्तिहरण अरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त नमस्कार, धन्यवाद।